यो वचन गुरुबाले भन्ने थिएन, मैले मनमा यसरी प्रार्थना गरेको थिएँ कि प्रभु तपाईँले मलाई वचन मण्डलीमा बाँड्नु हुनुहुन्छ नि, गुरुबाले अर्को महिनासम्म चाहिँ मलाई वचनको तयारी गर्नु भन्नुभएको छ भनेर प्रार्थना गरेको थिएँ त्यो दिन। अनि गुरुबाले चाहिँ ल अब यसपालि चाहिँ छोराका बाबुहरूले चाहिँ यो वचन तयार गर्नु पऱ्यो भन्नुभयो। अनि ठिकै छ, परमेश्वरले सुन्नुभएछ जस्तो लाग्यो। गाह्रो त गाह्रै थियो होइन, भनिहालेँ परमेश्वर ख्याल चाहिँ गर्नु, हामी ख्याल गरे जस्तो गरे पनि मलाई त्यतिखेर नै विश्वासको बारेमा वचन प्रचार गर्नको लागि त्यस्तो भइरहेको थियो। अनि त्यसपछि हुन्छ भने अनि मैले सपनामा पनि विश्वासको बारेमा मैले वचन विश्वास सम्बन्धी देखेको थिएँ। अनि पद पनि देखेको थिएँ, पद चाहिँ मलाई याद भएन। अनि गुरुबाले पनि मैले वचनको टाइटल लेखेको देख्नु भएको रहेछ। गुरुबाले देखेको टाइटल भन्दैन त्यो दिउँसो के अरे हामी चाहिँ कहिलेसम्म चाहिँ मिश्रको दासत्वमा बस्ने जस्तै त्यस्तै त्यस्तै थियो। अनि मैले त्यो गर्दै गर्दा मैले सोचेको थिएँ यो मैले लेखेको टाइटल पनि त्यो थप्न मिल्दो रहेछ। मैले राखेको टाइटल शीर्षक चाहिँ आज्ञाकारिता सहितको विश्वास थियो। अब त्यसमा थप्ने भने चाहिँ अब दासत्वबाट मुक्त भएर चाहिँ आज्ञाकारिता सहितको विश्वास भन्न पनि हामी सक्छौँ। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर हामीलाई जुन वचन देखाउनुहुन्छ हामी त्यसमा जिउन सकेका हौँ भनेर हामी प्रार्थना गरौँ। तपाईँ अनि म सबैजना। महान अनि जीवित सर्वशक्तिमान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। प्रभु वचन तपाईँको परमेश्वर, हाम्रो मुखबाट तपाईँ बोल्नुहुन्छ परमेश्वर बाबा। प्रार्थना गर्छु परमेश्वर, जुन कुरा तपाईँले देखाउनु भएको छ त्यो कुरा प्रभु मण्डलीमा बाँड्नलाई अनि प्रभु म आफै पनि सिक्नलाई तपाईँले मलाई सहायता गर्नुभएको छ। म प्रार्थना गर्छु परमेश्वर, हामीले प्रभु यसबाट कसैलाई पनि दोष होइन परमेश्वर, आज हामी आफै आफैलाई जाँच्न सकौँ अनि प्रभु तपाईँमा हामी एक कदम अगाडि बढ्न सकौँ अनि तपाईँले जसरी हामीलाई सिकाउनु भएको छ वचनमा प्रभु त्यस्तै जीवन हामी जिउन सकौँ। पवित्र आत्मा तपाईँले यो समय हामी सबैलाई तपाईँले आफ्नै नियन्त्रणमा लिनुभएको छ प्रभु। हाम्रो आफ्नो बुद्धिले होइन परमेश्वर, तपाईँको वचनद्वारा प्रभु तपाईँले हामीलाई प्रकाश पार्नुभएको छ। म प्रार्थना गर्छु परमेश्वर, बुझ्ने शक्ति हामीलाई दिनुभएको छ परमेश्वर, अनि प्रभु पालन गर्ने शक्ति हामीलाई दिनुभएको छ परमेश्वर। धन्यवाद दिन्छु प्रभु। यो समय त प्रभु सबै कुरा तपाईँमा अर्पण गर्दै आशिष अनि माग्छौँ अनि प्रार्थना गर्छु येशू प्रभुको नाममा, आमेन। आज क्वेसनै क्वेसन छ, अब यो डेमो क्वेसन, खास पुरस्कार छैन होइन। वचनको शीर्षक र क्वेसनसँग चाहिँ फरक केही मेल नखानु सक्छ होइन। मैले चाहिँ मोबाइल लिएर आएको छु होइन। तपाईँ कोही हुनुहुन्छ जसले मैले चाहिँ रुमबाट आउँदा चाहिँ मोबाइल बिर्सेको छु, मैले मोबाइल लिएर आउने कोही हुन्छ हात उठाउनुहोस् त, पुरस्कार पनि पाउन सक्नुहुन्छ। यसो भयो नडाइकन भन्नुहोस्, कसै कोही हुनुहुन्छ भने हात उठाउनुहोस् ल। मैले सबै क्वेसनमा हात उठाउनुहोस् भन्दिनँ होइन। यो क्वेसन चाहिँ गाह्रो क्वेसन नभएको भएर कसैले मोबाइल घरमा छुटेछ, मैले ल्याउन बिर्सेछु, अब यहाँ त होइन कि आफ्नो ठाउँमा बस्ने ठाउँमा अथवा जहाँ बस्नुहुन्छ काम गर्ने ठाउँमा त्यहाँबाट कसैले मोबाइल मैले छुटेको छु बिर्सेछु ल्याइन्छ भने कोही हुनुहुन्छ? ओके, ठिक छ, हात पनि उठेन। अब यो क्वेसन पास भएछ। यो क्वेसनसँग मेल खाने एउटा क्वेसन आउन सक्छ, त्यसको लागि तयारी गर्नु होला, हात उठाउनु पर्दैन। मैले वचन खोज्दै थिएँ, सपना देखेको वचन त मलाई थाहा भएन के थियो, एफिसी, फिलिप्पी, कोलोसे कता थियो थाहा थिएन। खोज्दै जाँदा कतै सम्झे पार्दा वचनको केही आउँछ कि भनेर थिएँ, मैले भेटाएन। तर मैले वचन प्रचार गर्नको लागि भनेर देखेको वचन एउटा याकुब 2:26 रहेछ, जसमा यसो लेखेको छ। तपाईँले वचन नफर्काउनुहोस् किनकि म दुःख दिँदैन, आज हामी छिटै सक्छौँ अनि छिटै वर्षमा जान्छौँ। मैले लेखेको छु धेरै वचन। जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। आमेन। याकुबले लेखेको पत्रमा काम बिनाको विश्वासलाई चाहिँ मृत विश्वास भनी घोषणा गरेका छन्। त्यसले गर्दा मलाई पनि झसङ्ग पार्दै थियो, तपाईँलाई के गर्छ सोच्दै गर्नुहोला के हामी मरेको विश्वासलाई त बोकेर हिँडेका छैनौँ। याकुब 2मा राम्रोसँग हेर्दा सजिलो उदाहरणले दिएका छन्। यदि 2:15-16 छ, यदि कोही भाइ वा बहिनीले धोतेर राम्रो लुगा लगाएको छ र त्यसलाई दिनौको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? अर्थात् यो मैले बुझेको यो लाभ चाहिँ हामीले त्यो भन्यो भने चाहिँ हाम्रो लाभ होइन कि त्यो मान्छेलाई के लाभ हुन्छ, जसलाई चाहिँ आवश्यक परेको थियो त्यसलाई चाहिँ हामीले चाहिँ कोही कुरा पनि दिएनौँ, तर न्यानो गरी बस्यो, पेटभरि खाऊ जाऊ मात्रै भयो, तर चाहिँ केही आवश्यक कुरा दिएन भने चाहिँ त्यसबाट चाहिँ उसलाई चाहिँ के लाभ हुन्छ? जस्तै।
केही पनि पाएको होइन, सान्त्वना मात्रै दियो पठायो, केही पनि पाएन, तर हामीसँग थियो भने दिएन भने यसलाई के लाभ हुन्छ भनिएको छ। जसरी यो मानिसलाई केही लाभ भएन, त्यसरी हाम्रो विश्वासमा पनि काममा प्रकट, विश्वास पनि काममा प्रकट भएन भने हामीलाई पनि केही लाभ हुँदैन। हामी सजिलै भन्दछौँ कि म येशूमा विश्वास गर्छु भनेर, होइन र? कसरी परमेश्वरमा विश्वास गर्छु भनेर भनिसकेपछि त्यसरी हामीले चाहिँ त्यो विश्वासलाई चाहिँ कसरी काममा प्रकट गर्ने त? सुरुमा त सजिलो थियो। मैले सुरुमा विश्वास गर्दा मैले यसरी प्रार्थना गरेको थिएँ कि प्रभु तपाईँले मलाई, तपाईँ परमेश्वर हुनुहुन्छ भने चाहिँ गुरुबाको मुखबाट चाहिँ आज गुरुबाले यो भन्नुभएको छ, मैले गुरुबालाई त्यतिखेर सर भन्थेँ किनकि म विश्वासमा आएको थिएन। अनि सरको मुखबाट यस्तो आवाज आयो भएको होस् कि 2014को कुरा हो कि तपाईँलाई आज यसरी बोलाउँदै हुनुहुन्छ, हात उठाउनुहोस् अनि तपाईँले आफ्नो जीवन यसमा दिन चाहनुहुन्छ भने हात उठाउनुहोस् भनेर चाहिँ गुरुबाको मुखमा तपाईँले हालिदिनु भयो भने चाहिँ आज तपाईँलाई म आफ्नो परमेश्वर भनिकन म विश्वास गर्छु भनेर मैले प्रार्थना गरेको थिएँ। वचन सक्यो, म मेरो हृदय ढुकढुक ढुकढुक हुँदै थियो, मेरो प्रार्थनाको उत्तर के हुन्छ होइन, पहिलोचोटि प्रार्थना गरेको। अनि सकेको थिएँ, गुरुबा चाहिँ आँखा चाहिँ म गर्नुहोस्, तपाईँलाई आज यसरी बोलाउँदै हुनुहुन्छ भनेर चाहिँ त्यसरी भन्नुभयो। अनि त्यो क्षण चाहिँ मेरो जीवनको चाहिँ सबैभन्दा खुसीको क्षण थियो कि मैले चाहिँ यताउति दाहिने केही पनि फर्किएन। म भनेको चाहिँ मैले आफ्नो ब्याकग्राउन्ड, हिन्दू ब्याकग्राउन्ड मैले के होला के कसो होला के पनि मैले त्यता फर्किनँ। मैले चाहिँ सिधै हात उठाएर चाहिँ प्रभुलाई त्यसरी पाइला चालेको थिएँ। अब त्यतिखेर चाहिँ विश्वास गरेपछि यो काम गर्नुपर्छ भनेको भए हामी एकचोटि सोच्दै होला होइन, किनकि गाह्रो छ नि त, विश्वास भइसकेपछि गर्नुपर्ने काम धेरै रहेछ। त्यतिखेर त्यसमा विश्वास गर्नुहोस्, उद्धार मुक्ति छ भनेर चाहिँ यो प्रभु भन्यौँ। त्यसपछि चाहिँ हामी सोच्थ्यौँ कि अब त्यो ब्याकग्राउन्डमा आएको भएर चाहिँ विश्वास मात्रै होला, अरू त अब जसरी जीवन जिए पनि हुन्छ भनेर सोचिन्थ्यो। हामीलाई चाहिँ थाहा थिएन नि त बाइबलको बारेमा, मलाई थाहा थिएन नि त। तर वचन हेर्दै जाँदा चाहिँ मैले धेरै कुरा चाहिँ अब विश्वास पनि मृत विश्वास हुँदो रहेछ होइन, काम बिनाको विश्वास चाहिँ मृत विश्वास भनेर भनेको रहेछ। जुन कुरा मैले वचनबाट देखेको छु, केही कुराहरू भन्न चाहन्छु हामीले गर्नुपर्ने कामहरू। विश्वासभित्र प्रकट हुने गर्ने कुरा चाहिँ हामीले परमेश्वरलाई चाहिँ प्रेम गर्नु एउटा चाहिँ त्यो पनि काम पर्दो रहेछ। अनि यसैले भन्नुभयो यूहन्ना 14:15 तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ भनेर भन्नुभएको छ। अब सबै यो साङ्लो बन्दै जान्छ, के भएपछि के हुन्छ होइन। मैले वचन तयार गर्दा चाहिँ स्टेप बाई नमिल्न पनि सक्छ, तर चाहिँ हाम्रो चाहिँ यो साङ्लो हुन्छ, यो भएपछि यो गर्नुपर्छ, यो पछि यसो गर्नुपर्छ चाहिँ एउटा विश्वासपछि गर्नुपर्ने कामहरू चाहिँ धेरै हुँदो रहेछ। मत्ती 25:42-43 यस्तो लेखेको छ, 42-43, म अलिक छिटो बोल्छु, अलि नबुझाउनु सक्नुहुन्छ त्यो पदहरू, वचनमा पढ्छु यहीँबाटै। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिरामी र झ्यालखानामा थिएँ र तिमीहरू मलाई हेर्न आएनौ। आज हाम्रो अगाडि यी मध्ये कुन कुरा हामी देख्न सक्छौँ जो हामीले गर्नै पर्ने हुन्छ? अब हामी यहाँ छौँ, अब कोही पनि जेलमै छैन, हामी कसरी भेट्न जाने भन्न सक्छौँ होइन। तर चाहिँ हामीसँग चाहिँ के छ जुन कुराले चाहिँ हामी चाहिँ यो परमेश्वर भनेको वचनलाई हामी चाहिँ आज्ञाकारी भएर जिउन सक्छौँ। हाम्रो अगाडि कुनै दिनदुखी गरिब दाजुभाइ जे पनि हुनसक्छ होइन। हामी चाहिँ मौका आयो भने चाहिँ हामी चाहिँ त्यो गऱ्यो भने चाहिँ यो वचन चाहिँ हामी पुरा गर्न सक्छौँ। मैले एकचोटि एकजना हाम्रो रेबेकाको गाउँ नजिकै एकजना आन्टी हुनुहुन्थ्यो, विश्वासी आन्टी, अनि उहाँको घरमा चाहिँ अलिक गाह्रो भएको रहेछ। श्रीमानले विश्वास गर्नुहुन्थेन, तर अपरेसन गरेर गाह्रो भएको बेलामा चाहिँ उहाँले भन्नुभएको थिएन, तर मैले चाहिँ रेबेकालाई चाहिँ उहाँ विश्वासी हुनुहुन्थ्यो, उहाँ एकजना ठुलो मम्मी हुनुहुन्छ, विश्वासी हुनुहुन्थ्यो। अनि मैले भनेको चाहिँ गाह्रो भयो भने चाहिँ हामी चाहिँ उहाँलाई पैसा हालिदिउँ भन्दै, कति हालिदिउँ भन्दै थिएँ। मैले चाहिँ कति खर्च भएको भन्दै थिएँ, यति, त्यसो भए हालिदियो भने मैले चाहिँ नेपाली 1 लाख उहाँलाई चाहिँ मैले पठाएको थिएँ। अनि मैले उहाँलाई भनेको कुरा चाहिँ तपाईँले चाहिँ यो पैसालाई चाहिँ ऋण चाहिँ नसम्झिनुहोस्, तर कहिले कमाएर तपाईँको छोरीले कमाएर दिन सक्यो भने चाहिँ दिनु होला, ऋण चाहिँ नसम्झिनुहोस्, दिन सके दिनुहोस्, नत्र नदिनुहोस् भनेको थिएँ। यही कुरा हाम्रो अविश्वासीलाई भनेको भए त साह्रै खुसी हुन्थ्यो, नाच्थ्यो होइन, दिन पर्दैन भनेपछि त त्यो पनि 1 लाख खाने कुरा होइन नि त। अनि विश्वासीको म एउटा अचम्म परेको कुरा, खुसी लागेको कुरा चाहिँ एउटा विश्वासीले उहाँले त्यो गरेको, केही समयपछि उहाँले चाहिँ खाता नम्बर मागेर पैसा हालिदिनु भएको रहेछ। यो चाहिँ अविश्वासमा लागु हुँदैन होइन, किनकि दिनै पर्दैन भनेपछि ल तँलाई दिन्छु भने त मान्छे कमै हुन्छ। धनीले पनि, टन्न भएकाले पनि अथवा गरिबले पनि खुसी नै भएर चाहिँ हस् धन्यवाद भन्ला होइन। कति त यस्तो साथीहरू पनि मैले आफन्तलाई दिएको छु, पैसा मागेर दिँदा धन्यवाद पनि भन्न नजानेका व्यक्तिहरू पनि हुनुहुन्छ होइन। हामीले चाहिँ के आशामा भन्दा पनि परमेश्वर देखाउनु भएको कुरा हामी देख्यौँ भने चाहिँ हामी गर्न सक्छौँ। परमेश्वरले चाहिँ तपाईँको इनाम चाहिँ दिनुहुन्छ होइन। मलाई दिँदा पनि मलाई खुसी लाग्यो, फर्केर आउँदा अचम्म लाग्यो, झन् खुसी भएको मलाई त्यो कुरा देख्दै गर्दा। विश्वासी भनेको हामी त्यसरी चाहिँ एकले अर्कालाई सहायता गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले देखेको। मेरो आफन्तले केही पैसा माग्नु चाहिँ मलाई चाहिँ खोल्ती, म चाहिँ झ्याप्प खोल्न मलाई साह्रै गाह्रो हुन्छ। तर अविश्वासीले नचिनेको भए पनि त्यस्तो दिउँ दिउँ मैले धेरै त दिएको छैन, तर उदाहरण मात्रै एउटा दिएँ। अनि दिउँदै जस्तो चाहिँ हुन्छ कि त्यो अविश्वासीले जस्तो मन कटक्क चाहिँ हुँदैन। अनि अर्को कुरा चाहिँ अब मेन आराधनामा चाहिँ हाम्रो जीवन नै आराधना हामी सिक्छौँ। हामीले चाहिँ जब यसमा विश्वास गर्छौँ परमेश्वरको आराधना हामी चाहिँ पक्कै पनि हामी गर्छौँ र गर्नुपर्छ। किनकि यूहन्ना 4:23 र 24 यस्तो लेखिएको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यो चाहिँ हामी सबैलाई थाहा छ होइन। हामी आराधना गर्दा चाहिँ गीत र भजन मात्रै होइन कि हामी सबै जीवन नै आराधनाको हो। र गीत र आराधना पनि आराधनाभित्र पर्दछ। हामी चाहिँ मण्डलीमा मात्रै होइन कि हामी विश्वासी हो भनेपछि हाम्रो ठाउँमा पनि हामी आफै गीतहरू गुनगुनाउन सक्छौँ होइन, गीतहरू परमेश्वरको महिमा गर्न सक्छौँ। यो पनि हामी विश्वासी भइसकेपछि एउटा गर्नुपर्ने महत्त्वपूर्ण काम मध्ये पर्दछ। अर्को कुरा चाहिँ सङ्गति गर्नु, भेला हुनु, जुन चाहिँ हामी गर्दै पनि छौँ र अहिले पनि हामी यहाँ अहिले पनि गरिरहेका छौँ। यूहन्ना 1:7, पहिलो यूहन्ना 1:7 यसरी लेखिएको छ, तर उहाँ ज्योतिमा हुनुभएछ, यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन। हामी विश्वासी हो भने हामीलाई मण्डलीमा भेला हुने अप्सनको कुरा होइन। यो बाध्यता बाहेक कुनै पनि, अब बाध्यता बाहेक कुनै पनि कुराले मण्डली हामीलाई चाहिँ मण्डली जानलाई बाधा दिनु हुँदैन। यो चाहिँ नितान्त हामी मण्डली जानुपर्ने कुरा हो। हामी कतिपटक चाहिँ यो दुःख लाग्दो कुरा के हो, हामी कतिपटक चाहिँ आफ्नो काम पुरा गर्न चाहिँ मण्डली आउँदैनौँ। आज मेरो काम छ भनेर चाहिँ हामी कम्पनीमा कुरा गर्छौँ, हाम्रो एरिया होइन। एक दिन चाहिँ म यो त्यो दिन चाहिँ मेरो आफ्नै काम छ, मण्डली त अर्को हप्ता गए भइहाल्यो नि भन्छौँ। यदि सम्भवै असम्भवै भए छुट्टी माग्ने कुरो बेग्लै हो, नत्र चाहिँ हामी चाहिँ प्र्याक्टिकल अभ्यास एकचोटि ट्राई पनि नगर्ने पनि व्यक्ति हुन सक्छौँ कि मेरो चाहिँ आइतबारसम्म जानु छ, म चाहिँ त्योभन्दा अरू बाहेक अरू बार कुनै दिन म चाहिँ मेरो काम गर्न चाहन्छु, मलाई छुट्टी दिनुहोस् भनेर चाहिँ हामी भन्ने सायद कमै हुन्छ होला मण्डलीमा सँगसँगै। किनकि कोरियाको नियम अलिक कडा छ, एक दिन गएन भने फेरि अर्को दिनको रातो आइतबारको पैसा दिँदैन, दुई दिनको पैसा आउँदैन। हामी आफ्नो योजना पुरा गर्न चाहिँ मण्डलीलाई चाहिँ मिस गरिरहेका हुन्छौँ। तर यो विश्वासले गर्नुपर्ने एकअर्कामा हुनुपर्ने सङ्गति मध्ये महत्त्वपूर्ण कुरालाई चाहिँ हामीले अवहेलना गर्नु हुँदैन। अनि मेरो एकचोटि मेरो आफ्नो उदाहरण के छ भन्दा चाहिँ अहिले हामी चाहिँ अहिले भिसाको कुरामा धेरै छौँ, E7, F2 के के भिसाहरू आइरहेको छ कोरियामा, लङ टाइमसम्म बस्न मिल्ने। हामी सबै लङ टाइमसम्म बस्न चाहने धेरै छौँ कोरियामा। अनि अहिले त E7 बनाउनु अलिक सजिलो छ, पहिला अलिक गाह्रो थियो। त्यतिखेर मलाई त्यो सायद तपाईँलाई धेरै थाहा भएको कारणले बुझ्नुहुन्छ, सायद बारेमा खासै थाहा थिएन, म टपिक मात्रै बुझेको थिएँ। अनि मैले त्यतिखेर रोशन दाईलाई भनेको थिएँ, रोशन दाई मैले के त्यतिखेर E7 बनाउने होइन के भन्दै हुनुहुन्थ्यो, दाइ म यो टपिक चाहिँ आइतबार इक्जाम हुँदो रहेछ, मलाई E7 बनाउनुको लागि म आइतबार चाहिँ म इक्जाम दिन जाँदैन भनेर भनेको थिएँ। अनि उहाँले भन्नुभएको थियो, इसाक तपाईँलाई E7 दिनको लागि परमेश्वरले दिन चाहनुभयो भने चाहिँ तपाईँ आइतबार नगइकन पनि तपाईँ E7 बनाउन सक्नुहुन्छ भन्नुभएको थियो त्यतिखेर। अनि पछि कोरोना सुरु भयो, कोरोनासँगै त्यसले मलाई फाइदा ल्याएको चाहिँ म चाहिँ त्यतिखेर चाहिँ अनलाइन क्लास सुरु भयो। अनि फर्म भरेको, त्यतिखेर फर्म भरेको खेङ्गितो खङ्जु भनेर मेरो श्रीमतीले नजिकै भनेर चाहिँ फर्म भरिदिएको रहेछ, परेछ कुन छल्ला खङ्जु परेछ। यसो विचार गरेको गरौँ कि नगरौँ कि क्यान्सल गरौँ कि जस्तो भइरहेको थियो। अनि गुरुबाले पनि सँग सल्लाह गरेर के गरौँ भन्नुभएको थियो।
अनि फेरि उता गुरुबाल कोही काम गर्ने ठाउँमा चाहिँ सोध्नुभयो, अब भरिसकेपछि त्यस्तो के भन्नुभयो भने ट्राई गर्न भन्नुभयो, के भन्नुभयो, ठिकै छ त ट्राई गरौँ भने। अनि दौडी दौडी बिहान चर्चमा बसेर केटिएक्स चढेर गएर लेभल दिएको, त्यतिखेर 3 लेभल आएको थियो, 3 लेभलको कति कति 10 पोइन्ट कति दिन्थ्यो त्यस्तै। अनि त्यो गर्दै गर्दा चाहिँ त्यो लेभल नभएको भए मेरो इसी पनि बन्ने थिएन। अनि किनकि त्यो वर्ष मैले नबनाएको भए अर्को वर्ष मेरो स्यालेरी पनि कम भएको कारणले मेरो पोइन्ट पुग्थेन। मैले भनेको चाहिँ परमेश्वरले चाहिँ एउटा अचम्मको काम गर्नु हुँदो रहेछ जब हामी सङ्गतिलाई प्रेम गर्छौँ भने। मैले चाहिँ यो आफूले आफ्नो जीवनमा भोगेको कुरा हो, परमेश्वरले चाहिँ अचम्मको काम गर्नुहुन्छ तपाईँको जीवनमा। तर हामी आफ्नै दिमाग लाउँछौँ र आफ्नै योजना पुरा गर्न लाग्छौँ भने चाहिँ हामी एकछिन हामी चाहिँ खुसी देखिन्छ होला, आफ्नो काम पनि पुरा गरेको देख्छौँ होला होइन। तर मैले यस्तो आनन्द पाएँ, त्यो आनन्द चाहिँ त्यो त्यसरी गएको मान्छे तपाईँले पाउनुहुन्न। तपाईँ जसरी ईश्वर बनायो भने, यदि तपाईँले मण्डली छोडेर ईश्वर बनाउनु भयो भने मैले जसरी ईश्वर बनाएँ भनौँ न, त्यो त्यसरी गरेँ। मैले आइतबारलाई पनि मैले इन्कार, म आइतबार चाहिँ गर्दिनँ, मैले ईश्वर नभए केही हुँदैन भनेर चाहिँ त्यसरी गरेँ। त्यो आनन्द चाहिँ बेग्लै हुँदो रहेछ होइन, जुन आनन्द चाहिँ हामी प्रकट गर्न सक्दैनौँ। त्यस कारण चाहिँ मण्डलीले चाहिँ हामी महत्त्वपूर्ण दिनुपर्छ। अर्को कुरा सङ्गतिलाई विशेष मैले जोड दिएको चाहिँ हामी अविश्वासी हुँदा चाहिँ फिल्म हलमा नगएको मान्छे कमै छ होला, विश्वासीहरू कति त जानुहुन्छ, त्यो चाहिँ बेग्लै कुरा हो। कोही पनि छैन, जस्तै 11 बजे फिल्म सुरु हुन्छ भनेर चाहिँ 11:30 बजे 12 बजे हलभित्र बस्ने कोही हुनुहुन्छ? कोही पनि हुनुहुन्न। निश्चय नै त्यहाँ टिकट काटिएको हुन्छ। अनि अर्को कुरा, तपाईँ फिल्ममा बस्दै गर्दा त्यहाँ फिल्म चल्दै गर्दा पनि पक्कै पनि तपाईँले आफ्नो पर्सनल कुरा गर्ने, मोबाइल चलाउने पक्कै पनि गर्नुहुन्न, किनकि तपाईँलाई त्यो फिल्मको इन्ट्रेस्ट एकदम लागेको हुन्छ। तर हामी हेर्दै गर्दा आज हामी विश्वासी हौँ होइन, हामी चाहिँ मण्डली जाँदा पनि जतिखेर गए पनि भयो, टाइममा बिचमा उठेर हिँडे पनि भयो, जस्तो गऱ्यौँ भने होइन, कतै हामीले व्यवस्था गरेका त होइनौँ। आज हामी अविश्वासी भन्दा पनि परमेश्वर दिनुभएको स्वतन्त्रतालाई चाहिँ अति नै स्वतन्त्रता मानेर होइन, हामी के परमेश्वरको दिनुभएको जुन काम छ, जुन चाहिँ भेला हुने कुरा भन्नुभएको छ, त्यसको लागि अवहेलना गरिरहेका छैनौँ। त्यो चाहिँ तपाईँले हामीले चाहिँ एकचोटि फर्केर हेर्नुहोस्। तपाईँले जसरी संसारमा हुँदा कसरी तपाईँले एउटा फिल्ममा कसरी महत्त्वपूर्ण दिनुहुन्थ्यो, आज तपाईँले के मण्डलीलाई त्यस्तो दिनुहुन्छ, के सङ्गतिलाई त्यस्तो तपाईँ दिनुहुन्छ र? त्यो चाहिँ तपाईँले मैले पनि यो पनि हामीले ध्यान दिनुपर्ने कुरा हो। एकजना पास्टरले भन्नुहुन्थ्यो, हाम्रो चर्चमा कति बजे आउने भनेर चाहिँ उहाँले कोही कसैले सोधेको रहेछ। उहाँले भन्नुभयो 11 बजे चाहिँ जसरी नै आउनु, जाने चाहिँ ठिक छैन भन्नुहुन्थ्यो उहाँले। अनि त्यो चर्चमा चाहिँ त्यस्तो हुँदो रहेछ, 11 बजे त को को आउँछ जान्छ थाहा भएन, जाने चाहिँ फिक्स नभने कति घन्टासम्म चल्दो रहेछ थाहा भएन होइन। उहाँले चाहिँ त्यसो भन्नुहुन्थ्यो। सङ्गति चाहिँ हामी चाहिँ परमेश्वरलाई प्रेम गर्छौँ भने हामी चाहिँ सङ्गतिमा जुन टाइम टेबल छ त्यसलाई जानु पनि एउटा परमेश्वरलाई आराधना गर्नु, परमेश्वरको आदर गर्नुभित्र हामी त्यो पर्दो रहेछ। अनि त्यसै गरी विश्वासी भइसकेपछि भेटी अर्पण गर्नु, दशांश दिनु पनि त्यसभित्र पर्दछ। धेरै विश्वासीहरूले दशांशको बारेमा धेरै लडन्त गर्नुहुन्छ। मत्ती 23:23 यसो लेखिएको छ, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। यो लुका 11:42 यसो लेखेको छ, तर तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू पुदिना, आरुत र हरेक जडीबुटीको दशांश दिन्छौ, तर न्याय र परमेश्वरका प्रेमको उपेक्षा गर्दछौ। तर अरू कामको पनि उपेक्षा नगरी यी काम पनि तिमीहरूले गर्नुपर्ने थियो। हामीलाई अरू भेटी दिँदा जुन हामीले जुन अरू भेटी दिँदा सोझी लाग्छ होइन, अनि दिन पनि दिन्छौँ पनि। यहाँ चाहिँ जुन दशांश कुरा चाहिँ हामीले धेरै व्यक्तिहरूले भन्ने गर्छन्, पुरानो करारमा दशांश कुरै छैन, प्रभुले केही भन्नुभएको छैन भन्दै गर्दा यो पद हेऱ्यो भने चाहिँ तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो भनेर चाहिँ भन्ने चाहिँ येशू हुनुहुन्छ। यो चाहिँ कुनै पनि चेलाले भनेको काम कुरा होइन। मत्ती 23:23 तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो भनेर चाहिँ स्पष्ट लेखिएको छ। अनि यसले चाहिँ मलाई चाहिँ प्रभु येशूले नै नयाँ करारमा भन्नुभएको छैन, म चाहिँ यो वचनलाई बुझ्दछु। लुका 11:42 पनि तिमीहरू चाहिँ यी काम यसको उपेक्षा नगरी यी काम पनि तिमीहरूले गर्नुपर्ने थियो, अर्थात् दशांश दिने काम पनि तिमीहरूले गर्नुपर्ने थियो भनेर यहाँ चाहिँ जोडिएको छ। हामीले परमेश्वरलाई दशांश दिने चाहिएर, परमेश्वरलाई चाहिएर चाहिँ होइन है। अनि यो चाहिँ न त उपहार हो परमेश्वर दशांश दिने चाहिँ न त त्यो उपहार हो, न त परमेश्वरलाई चाहियो भनेर दिनेको, किनकि हामीले यो कहिलेकाहीँ दिने कुरा पनि होइन, तर उहाँलाई प्रेम गरेको कारणले हामी चाहिँ हामीले कमाएको हामीसँग भएको धनले सधैँ परमेश्वरको आराधना गर्छौँ, दशांश दिन्छौँ भने हामी पनि विश्वासमा अगाडि बढेका हुँदछौँ। त्यसै गरी त्यो मात्र नभएर अर्को छ फेरि जीवन छ, कसरी जिउनु भन्दा चाहिँ येशू जस्तै भन्ने छ। यो पहिलो यूहन्ना 2:6 यसरी लेखिएको छ, उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। यो पहिला पनि मैले एकचोटि भनेको थिएँ। यहाँ इङ्ग्लिसमा हेरेर भनेको चाहिँ म अलि प्रोनाउन्सिएसन नआउनु सक्छु राम्रोसँग। यसको अर्थ यूहन्ना के अरे पहिलो यूहन्ना 2:6 न्यू बाइबलमा यसो लेखेको छ, whoever claims to live in him must live as Jesus did. यसमा चाहिँ येशूको चाल अनुसार भन्दा चाहिँ अलिक कस्तो कस्तो सुनेको छ, तर येशूले जस्तो गर्नुभयो हामी त्यस्तै त्यस्तै जीवन हामी चाहिँ जिउनुपर्छ भनेर चाहिँ यो वचनमा लेखिएको छ। येशू जस्तै जिउने कुरा अनि छिमेकीलाई प्रेम गर्ने कुरा, क्षमा गर्ने कुरा हामीले पनि विश्वासभित्र गर्नुपर्दो रहेछ। हामीलाई प्रेम गर्न चाहिँ सजिलो हुन्छ अनि क्षमा गर्न चाहिँ साह्रो गाह्रो हुन्छ। प्रेम गर्न पनि गाह्रो हुनसक्छ, तर क्षमा गर्ने र प्रेम गर्ने कुरा चाहिँ हामी अभ्यास गर्नुपर्ने कुरा हो। यो चाहिँ आफै आफै आउँदैन। हामीले चाहिँ क्षमा गर्नको लागि चाहिँ हामीले अभ्यास गर्नुपर्छ। जब हामी अभ्यास गर्छौँ यस्ता कुरामा भने त्यो चाहिँ हाम्रो बानी पर्न जान्छ कि हामी चाहिँ सजिलै क्षमा गर्न सक्छौँ र छिमेकीलाई प्रेम गर्न सक्छौँ। त्यसै गरी अब सुनाउनु सिकाउनु जुन चाहिँ हाम्रो अहिले यो वर्षको थिम पनि रहेको छ कि हामी येशूको वचन हामी चाहिँ अब म र मेरो परिवार येशूसँगै होइन, हामी चाहिँ त्यसको अर्थ चाहिँ अब हामी चाहिँ परमेश्वरमा अलि पछाडि गएको अथवा अलि ब्याकस्लाइड भएको परिवार अगाडि बढ्न सक्छ, अर्को कुरा प्रभुलाई नचिनेको परिवार पनि सँगै हामी अगाडि बढौँ भनेर चाहिँ हामी जुन मण्डलीको थिम परेको छ, यो पनि एउटा विश्वासभित्र पर्छ कि हामी सुनाउने सिकाउने परमेश्वरको वचन हामीले सिकेको कुरा चाहिँ विश्वासलाई नयाँ के अरे अविश्वासीलाई सुनाउने सिकाउने परमेश्वर डराउने काम पनि यो विश्वासभित्र पर्दो रहेछ। हामीले चाहिँ मण्डलीमा चाहिँ अब भन्दै हुनुहुन्छ, हामीले चाहिँ वरदान पनि हामीले प्रयोग गर्नुपर्छ। हामीले परमेश्वरमा जे देखाउनु भएको छ त्यो चाहिँ हामी गर्न सक्छौँ होइन। हामीसँग सिप के छ, मैले त्यो गर्न जानिनँ होइन कि मसँग चाहिँ के छ, म चाहिँ यो के गर्न सक्छु भने के गर्न सक्दिनँ भन्दा पनि म के गर्न सक्छु भनेर चाहिँ हामी त्यसमा चाहिँ लागि पऱ्यौँ भने चाहिँ हामी आफ्नो वरदान प्रयोग गऱ्यौँ भने चाहिँ परमेश्वरले सबै वरदान भएका व्यक्तिहरू चाहिँ मण्डलीमा पठाउनुहुन्छ अनि चाहिँ परमेश्वरको सेवा गर्न अलिक सजिलो हुन्छ अनि हामी एकले अर्कालाई इन्करेज गर्दै हामी सेवा गर्न सक्छौँ। अनि प्रार्थना गर्ने कुरा पनि अझ त्यो चाहिँ अब कोरियनमा खिदो के भनेको नि प्रार्थना गर्ने जातिलाई नै खिदो के भन्दो रहेछ। मत्ती 6:6 तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई आराधना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। भित्री कोठा यो चाहिँ दुवै हुनसक्छ। साँच्चीकै भित्री कोठा भौतिक रूपमा भनेको भवनको भित्री कोठा पनि हुन्छ र अर्को कुरा तपाईँको हृदयको भित्री कोठा पनि हुन्छ, जहाँ चाहिँ केही कुराले पनि तपाईँलाई डिस्टर्ब गर्दैन। त्यो ठाउँ हो जहाँ चाहिँ परमेश्वरसँग प्रार्थना गर्ने समय बिताउने कुरा चाहिँ तपाईँलाई कुनै पनि कुराले डिस्टर्ब नगर्ने ठाउँमा चाहिँ तपाईँले चाहिँ परमेश्वरसँग प्रार्थना बिताउने, यो पनि विश्वासीको कामभित्र पर्दछ। अनि हामी गर्दै पनि आएका छौँ, गरिरहेका पनि छौँ। अर्को कुरा वचन पढ्ने कुरा, त्यसो हो भने वचनलाई कतिको आदर गर्नुहुन्छ? अहिलेको डेमो क्वेसन, अहिलेको साँच्चै क्वेसन, हात उठाउनु पर्दैन। कतिजनाले आज आफ्नो बाइबल बोकेर आउनुभयो सङ्गतिमा, हात नउठाउनुहोस्। हामी चाहिँ परमेश्वरलाई कति आदर गर्छौँ भन्ने कुरा चाहिँ तपाईँले हामीले परमेश्वरको वचनलाई कति आदर गर्छौँ भन्ने कुरा हो। वचन तपाईँले हामीले मोबाइलमा पनि पढ्न सक्छौँ, म पनि मोबाइलमा पढ्छु। म उसमा पर्फेक्ट भएको छैन भएर भनेको होइन, म पनि कति समयसम्म मोबाइलमा पढ्ने बानी भएर एक हप्तासम्म बाइबल ब्यागको ब्यागमा मण्डली पनि आएको समय पनि धेरै छ। तर हामी चाहिँ मैले भने हामी चाहिँ सिक्ने हो, हामी चाहिँ परमेश्वरलाई आराधना, हामीले परमेश्वरमा विश्वास गर्छौँ भने हामी चाहिँ परमेश्वरसँग बिताउने कुराहरू नितान्त जरुरी छ होइन। वचन सबै मोबाइलमा छ, तर पनि तपाईँको मोबाइलमा कि त तपाईँले स्विच अफ फ्लाइट मोडमै राखेर वचन पढ्नुहुन्छ भने त्यसले धेरै तपाईँलाई आशिष दिन्छ। तर त्यो हामी कमैले गर्छौँ होला कि नगर्नु पनि सक्छौँ होइन। फ्लाइटमै राखेको म चाहिँ त्यसरी गरेको मलाई याद छैन। त्यो पनि एउटा भित्री कोठा हो। तर तपाईँ जति म आज वचनमै ध्यान दिएर पढ्छु भने मोबाइल उठाउनुहुन्छ, त्यहाँ केही न केही नोटिफिकेसनले तपाईँलाई चाहिँ डिस्टर्ब गरिराखेको हुन्छ। तपाईँको जुन त्यो ध्यान चाहिँ उसले चाहिँ अन्त्यतिर लगिदिएको हुन्छ। कति म चाहिँ त्यसमा धेरैचोटि परेको छु, तपाईँ के गर्नुभएको छ थाहा छैन। त्यस कारण चाहिँ हामी चाहिँ वचनलाई चाहिँ साथमा लिएर हिँड्ने हामी बानी गरौँ। बाइबल वचनलाई चाहिँ हामी सँगै लिएर हिँड्यो भने चाहिँ आशिष हुन्छ।
वचन बिना हामी जान्न सक्दैनौँ कि हामीले विश्वास गरेपछि के काम गर्नुपर्छ भनेर। नत्र त मैले भने म यसमा विश्वास गर्न सक्यो, त्यसै वचन नफर्कायो, थाहा छैन परमेश्वरले विश्वास गर्दा स्वर्ग लानुहुन्छ। तर यो संसारमा हामी कसरी जिउँछौँ, हामी चाहिँ सायद विजयको जीवन नजिउन पनि सक्छौँ। अनि हामीले चाहिँ विश्वासलाई चाहिँ बचाइराख्न कसरी सकिन्छ? जुन चाहिँ हामी वचनलाई चाहिँ हामी पढेनौँ भने, वचन साथमा हामीले लिएर हिँडेनौँ भने हामी चाहिँ कसरी परमेश्वरलाई मनपर्ने जीवन जिउन सक्छौँ, कसरी आज्ञाकारिताको जीवन जिउन सक्छौँ, हामीले विचार गर्नुपर्ने हुन्छ। यहोशू 1:8 लेखिएको छ, तपाईँहरू सबैजना थाहा छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हामीलाई लाग्छ हामीले सफलता पाउनको लागि धेरै गर्नुपर्छ, हामीले धेरै फिक्री गर्छौँ, हाम्रो दिमाग धेरै खियाउँछौँ, रात दिन हामी काम गर्छौँ, रात दिन मिहिनेत गर्छौँ गर्ने पर्ने कुरामा। तर वचनमा कति सजिलोसँग लेखिएको छ, केही गर्नु पर्दो रहेछ। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमा तैँले दिनरात ध्यान गर्नु, फेरि जप गरे जस्तो चाहिँ होइन है। अनि त्यसमा लेखेका सबै कुरा होसियार साथ पालन गर्नु र त्यसलाई सबै मार्गहरूमा तैँले उन्नति गर्नेछ र सफलता पाउनेछ। परमेश्वरले जे गर्नु भन्नुभएको छ त्यो गर्ने। अनि चाहिँ परमेश्वरको वचनमा दिनरात हामी त्यसमा चाहिँ ध्यान दिन्छौँ भने चाहिँ हामीले चाहिँ सफलता र उन्नति, यो चाहिँ स्वर्गको होइन है, यो चाहिँ पृथ्वीमै गर्ने पाउने कुरा हो। त्यसलाई सबै मार्गमा उन्नति गर्नेछ। हाम्रो पृथ्वीको बसाइमा सबै मार्गमा हामीले उन्नति र प्रगति गर्न सक्छौँ। यो कुरा अविश्वासलाई सिधै भयो भन्यो भने चाहिँ त्यसैलाई उनीहरूले भन्दा रहेछन् कतिले, ल केसमा भएपछि अब पैसा कमाइन्छ, धन हुन्छ, ऊ हुन्छ भनेर चाहिँ फकाउँदो रहेछन् भन्न सक्छन्। तर विश्वासी भइसकेपछि तपाईँले बुझ्नुहुन्छ, हामी परमेश्वरको वचनलाई हामी ध्यान दिन्छौँ र उहाँको वचनमा मनन गर्छौँ र दिनरात ध्यान गर्छौँ भने चाहिँ सबै कुरामा वचन, परमेश्वरको वचन त सत्य छ हामी भन्छौँ नि होइन, कसैले शङ्का गर्दैन नि होइन। त्यसमा यहाँ लेखेको छ तैँले त्यसलाई सबै मार्गमा त उन्नति गर्नेछ र सफलता पाउनेछ भनेर। मैले पनि कहिले काहीँ यसो फेसबुक चलाउँदै गर्दा सरलाई यसो हातले सर्च गर्दै थिएँ, त्यसमा चाहिँ एउटा यसो अर्थ लागेको रहेछ बाइबलको, मलाई साह्रै मन पऱ्यो। Basic instruction before leaving earth रे, अर्थात् पृथ्वी छोड्नुभन्दा पहिलाको आधारभूत निर्देशनहरू भनेर चाहिँ बाइबलको अर्थलाई त्यसरी दियो। मलाई चाहिँ साह्रै मन पऱ्यो। हाम्रो बाइबल चाहिँ यो पृथ्वी छोड्नुभन्दा पहिला गर्नुपर्ने सबै निर्देशनहरू चाहिँ यसमा रहेछ। अब बाइबलको अर्थ चाहिँ त्यसरी त्यसको अर्थमा नबसेको होला, तर चाहिँ यो अर्थअनुसार बाइबल चाहिँ मिल्दो रहेछ। मलाई साह्रै मन पऱ्यो र मैले तपाईँहरूको बारेमा यो बाँडेको। हामीले चाहिँ आफ्नो विश्वासलाई जीवित राख्नलाई यस्ता कुराहरूलाई हामीले चाहिँ गर्नुपर्ने हुँदो रहेछ। अनि हामी चाहिँ आज विश्वासी हौँ भने हामी साँच्चीकै संसारको मान्छेभन्दा परिवर्तन चाहिँ हुनैपर्छ होइन। हामी एउटै मुखले वचन बोल्छौँ, अर्को मुखले वचन लाउँछौँ भन्ने थाहा छ नि तपाईँहरूलाई। वचन बोल्नु र वचन लाउनुमा फरक छ। परमेश्वरको वचन बोल्ने कुरा, वचन लाउने चाहिँ अब कसैलाई प्याचो भन्नु, दुख चिन्ताको कुरा गर्नु भने चाहिँ वचन लाउने भन्छ नि होइन। वचन बोल्ने वचन चाहिँ लगाउने, अनि एउटै मुखले चाहिँ चोट पार्ने, अब त्यही मुखले चाहिँ अर्कोलाई फेरि चङ्गाइको प्रार्थना गर्ने, अनि एउटै मुखले तपाईँ बिना म बाँच्न सक्दिनँ भनेको साधना गर्दै गर्दा अर्को मुखले फेरि अब गर्लफ्रेन्ड बोयफ्रेन्ड केटा साथी केटी साथीलाई अब त तिमी बिना बाँच्न सक्दिनँ भनेको छ त्यही मुखले होइन। हामी चाहिँ खास आफैमा क्लियर हुन सक्दैनौँ क्या कति धेरै कुराहरूमा। हामी साँच्चीकै परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ साँच्चीकै हामी यस्ता कुराहरू, परमेश्वरलाई प्रेम गर्ने कुराहरू, आराधना गर्ने कुराहरू, मण्डलीमा परमेश्वरमा भेटी ल्याउने कुराहरू यस्तो चाहिँ हामीले गर्नुपर्ने रहेछ। त्यसो भए हामीलाई कसैले म अब विश्वासी हुँ भन्दछ भने चाहिँ अब हामीले चाहिँ कसैले यो सोध्न आवश्यक हुँदैन कि त्यसो भए तैँले के विश्वासी होस् भने त भेटिदिन्छस्, के त मण्डली जान्छस्, के त सङ्गति गर्छस्, के त परमेश्वरको आराधना गर्छस्, के प्रार्थना गर्छस् भनेर हामीले चाहिँ सोध्नु हुँदैन होइन। खासै सोध्नु नहुने हो, किनकि त्यो चाहिँ गर्नै पर्ने कुरा हो। म तपाईँहरूको माझमा एउटा दुईवटा वचनमा लेखेको थिएन, तपाईँहरूलाई कसैले भजन सङ्ग्रह 119 को 55 र 56 पद एकजनाले हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 119 को 55 अनि 56 पद।
हे परमप्रभु, म राति तपाईँका नाउँको स्मरण गर्दछु अनि तपाईँको व्यवस्था म पालन गर्नेछु।
यो मेरो चलन हुन गएको छ, म तपाईँका आदेशहरू पालन गर्छु।
आमेन। हामी सबै एएमआई मण्डली र एएमआई मण्डलीभन्दा बाहिरको आउनुभएको छ भने पनि तपाईँहरू पनि त्यो मण्डलीमा सबै हामी परमेश्वरको जगमा पर्दछौँ। हामी सबैजना साँच्चीकै हाम्रो विश्वासलाई बचाइराख्न सकौँ अनि चाहिँ हाम्रो विश्वास साँच्चीकै एउटा जीवित प्रमाणित हुन सकेको होस् भनेर तपाईँहरूको माझमा मैले यो छोटो वचन राख्दछु। परमेश्वर तपाईँ सबैजनालाई आशिष गर्नुभएको होस्।